साथीहरू, सरकारले आइजिपीमा दान बहादुर कार्कीलाई नियुक्त गरेको छ। भ्रष्टाचारका यी तमाम फाइलहरू खोल्नको लागि उनी एकदम तत्पर छन्। अहिलेसम्म कुनै पनि विवादमा नतानिएका दान बहादुर कार्की तपाईँ हामीहरूले आइजिपी पाएका छौँ। अब हाम्रो देशमा भ्रष्टाचारका फाइलहरू धमाधम खुल्छन् भन्ने आश गर्न सकिन्छ कि भन्ने एउटा सानो आश पलाएको छ। भुटानी शरणार्थी काण्डको फाइलदेखि लिएर यत्रो ठुलो जेनजी आन्दोलनमा भएको क्षति र त्यत्रा जनधनको क्षति भएकोमा ती गोली हान्न आदेश दिनेहरूलाई पनि उनले पक्रिन सक्छन् भन्ने हामीहरूले आकलन गर्न सकिन्छ। पहिलेका आइजिपीले सरकारलाई कुनै पनि सहयोग नगरेको हुनाले गृहमन्त्री पनि धेरै आलोचित हुनु परेको थियो। यी आइजिपीले केही गर्छन् भन्ने ठुलो आशा गरिएको छ। दान बहादुर कार्कीले हाम्रो देशलाई निकास देला। यत्रो ठुलो जेनजी आन्दोलनपछि प्रहरीको मनोबल धेरै गिरेको छ। यो मनोबल प्रहरीको मनोबल धेरै गिरेको छ र मनोबललाई उच्च बनाउनको लागि र आम भ्रष्टाचारका फाइलहरू खोल्न र नेपालमा गुन्डागर्दी शैलीले नेताहरूले देखाइरहेको व्यवहारलाई उनले तह लगाउनका लागि राम्रो काम गरून् भन्ने अग्रिम शुभकामना दिन चाहन्छौँ हामी आम नेपाली जनताले। भोलि उनले कस्तो काम गर्छन् त्यो हेर्न बाँकी नै छ।